राज्यले सरकारले गर्नुपर्ने कामहरूको बारेमा पनि अझ चाहिँ कम्प्रिहेन्सिभ डिमान्डहरू प्रस्तुत गर्नुहुनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। मैले अहिले यहाँ धेरै भन्नुपर्ने छैन, मैले धेरै भनिसकेको छु वास्तवमा। अब ऐ गुणचन्द्रजीले भने जस्तै धेरै कुरा पोल्ट्री महासंघको अधिवेशनमा पनि मैले भने प्रधानमन्त्रीको रूपमा, तर कार्यान्वयनको पक्षमा जाँदा जे जटिलता मैले आफैले अनुभव गरेँ, किनकि मेरो इच्छा छिटोभन्दा छिटो, किनकि तपाईहरुले जसरी मेहनत गरेर लगानी गरेर यो इन्डस्ट्रीलाई नेपालको एउटा आत्मनिर्भर इन्डस्ट्रीको रूपमा विकास गर्नुभएको छ, राज्यले राम्रो प्रोत्साहन गर्नुपर्ने हुन्छ, सहयोग गर्नुपर्ने हुन्छ भन्ने मेरो तीव्र उत्कट चाहना। तर हाम्रा ऐन कानुन, हाम्रा नीति नियम, हाम्रा निर्देशिका, हाम्रो कर्मचारी तन्त्रको काम गर्ने तौर तरिका चाहिँ तपाईहरुको इच्छासँग र मेरो इच्छासँग मिल्दैन। कन्ट्राडिक्सन त्यहाँ परेको छ। सानो काम पनि अघि उहाँले उल्लेख पनि गर्नुभयो, सानो काम गर्न पनि त्यहाँ अनेक झमेलाहरू आउने गरेका छन्। त्यसकारण मैले यहाँ अहिले अरू धेरै कुरा भन्नुभन्दा, किनकि कृषि क्षेत्र र पशु पन्छीको क्षेत्र म यसको आफू स्वयं विद्यार्थी हुनुको नाताले पनि र नेपालमा छिटोभन्दा छिटो विकासलाई गति दिनुपर्दछ, नत्र भने देश अप्ठ्यारोमा पर्न सक्छ भन्ने मान्यताबाट प्रेरित हुनुको नाताले पनि मैले यो इन्डस्ट्रीलाई निरन्तर आत्मनिर्भर मात्रै होइन, यसले विकास गर्दै जाओस् र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले प्रतिस्पर्धा गर्ने ठाउँतिर आफूलाई अगाडि बढाओस् भन्ने चाहना राख्दछु। त्यसकारण मैले यहाँ भन्ने अहिले साधारण सभामा तपाईहरुको अगाडि कुरा के छ भने,
Mira भन्,
जनताले लामो समयको प्रतीक्षापछि स्थानीय निर्वाचन पनि गरे, संविधान सभाबाट संविधान पनि बन्यो, प्रदेश र संघको पनि निर्वाचन भयो।
मिरा भन्, मिरा भन्, मिरा भन्, मिरा भन्।
राजनैतिक स्थायित्व र विकास समृद्धिको नारालाई जनताले अत्यधिक बहुमत दिएर पनि पठाइसकेको छ। अब चाहिँ ऐनमा आवश्यक संशोधन परिमार्जन, नियम नीति नियममा आवश्यक संशोधन परिमार्जन, निर्देशिकाहरूमा आवश्यक परिवर्तन मेरो दिमागमा अहिले त्यहाँ छ। त्यसले मात्रै हाम्रा इन्डस्ट्रीहरूलाई अगाडि बढ्न मद्दत गर्न सक्दछ। हाम्रा पुरानै ऐन नियम कानुन काम गर्ने तरिका यो सबै चाहिँ वास्तवमा हाम्रो लागि चाहिँ धेरै झन्झटिला, धेरै जटिल, किनभने हिजो राज्य वास्तवमा काम गर्नेहरूलाई प्रोत्साहित गर्ने तिरबाट त्यति प्रेरित भएको देखिँदैन। हिजो राजा महाराजाका पालाका ऐन कानुन नियम काम गर्ने तरिका भन्यो भने तिनीहरू विकास गर्न चाहने, उत्पादन गर्न चाहने, देशलाई आत्मनिर्भरतातिर लान चाहनेहरूलाई प्रोत्साहन गर्ने खालका छैनन्, उनीहरूलाई दोहन गर्ने खालका छन्। कसैले अलिकति चाहिँ क्रिएटिभली अलि डाइनामिक तरिकाले केही गर्न खोज्यो भने यसलाई चाहिँ अब चाहिँ सबैले मिलेर चाहिँ त्यसलाई सबैले लुट्नुपर्छ भने जस्तो तरिका छ काम गर्ने, अनि उसलाई प्रोत्साहन गर्ने होइन दुरुत्साहन गर्ने खालका छन्। मैले धेरै ठाउँमा भन्ने गरेको छु, राजा महाराजा हुँदा चाहिँ हाम्रो कर्मचारी तन्त्र पनि र हाम्रो राजनीतिक प्रणाली पनि सबै छोटे राजा हुँदै तलसम्म पिउनसम्म जाँदा पनि सानसानो आफूलाई राजै ठान्ने र सबैले ठग्ने र लुट्ने जनतै हुन् भने जस्तो ठान्ने कल्चर थियो। यो कल्चरसँग मिल्दाजुल्दा ऐन कानुन नियम नीतिका कारणले अहिले संसारभरि विकासको एउटा नयाँ लहर चलेको छ। समृद्धिको विज्ञान प्रविधिले विकास गरेर प्रतिस्पर्धामा खरो उतार्नको लागि साइन्स टेक्नोलोजीले धेरै ठुलो चाहिँ मद्दत गरेको छ। हाम्रा छिमेकीहरूको विकासको गति चाहिँ अर्कै ठाउँमा पुगेको छ, तर हामी चाहिँ कहीँ न कहीँ पुरानै चिजको चाहिँ गोल चक्करमा हामी परि नै राखेको स्थिति देखिन्छ। चाहेर पनि गर्न नसकिने, प्रधानमन्त्रीले भनेर पनि भन्सारबाट एउटा सामान छुटाउन नसकिने भनेपछि यो के सिस्टम हो त?
यो जनतालाई भलो हुने सिस्टम हो त? त्यसो भएर मैले त अहिले वाम गठबन्धनमा हिजो मात्रै पार्टी एकता संयोजन समितिको बैठकमा म काभ्रेको यही जिल्लाको चाहिँ कर्णाली भनिँदो रहेछ कि महाभारत गाउँपालिका, त्यहाँ अहिलेसम्म कोही ठुलो नेता पुगेको पनि रहेनछ। म पुगेँ र यहाँबाट निर्वाचित प्राय सबै सांसदहरू प्रदेश सभाका नि प्रतिनिधि सभाका नि हामी पुगियो त्यो महाभारत गाउँपालिकामा आयोजना गरेको एउटा कार्यक्रममा। त्यहाँका समस्याहरू त्यहाँ जनताले बताएर मैले अब यो चाहिँ सिस्टम मान्छे आइसकेको छ त्यहाँ भने के यहाँ चाहिँ नागरिकता वितरण गर्न या यहाँको निम्ति काम गर्न भनेर आएका पनि बनेपाबाट उता जाने स्थिति बन्दैन, फेरि यहीँ बनेपामै रोकिन्छन् मान्छेहरू र सेवा प्रदाय गर्नुपर्ने संस्थाहरू त्यसरी अग्रसर भएको देखिएन भन्ने भएर मैले तात्तातै आएर संयोजन समितिमा मैले भने कि अब हामीले देशमा स्थायित्व र विकास भनेका छौँ। स्थायित्व र विकास सुशासन बिना सम्भव छैन। अब सुशासन कायम गर्न केही कठोर कदम राज्यले नचालिकन पनि सम्भव छैन। सायद यो एउटा हिस्टोरिकल अपर्च्युनिटी हाम्रो अगाडि छ। जनताले हामीलाई भरोसा गरेर हामी सुशासन दिन्छौँ, स्थायित्व दिन्छौँ र विकास दिन्छौँ भनेर हामीलाई भरोसा गरेको छ जनताले र ठुलो बहुमत दिएको छ। हाम्रो पहिलो टेस्ट चाहिँ हामी हाम्रो काम गर्ने तौर तरिका, हाम्रो सिस्टम जस्तो छ त्यसमा रेडिकल रिफर्म, अहिले रिभोल्युसन त होइन, रेडिकल रिफर्म गर्नेतिरबाट हामी गयौँ भने सबै क्षेत्रमा एउटा नयाँ तरङ्ग पैदा हुन सक्छ, नयाँ उत्साह पैदा हुन सक्छ र विकासले गति दिन सक्छ। हामीले पुरानै नीति नियम र पुरानै मानसिकता र पुरानै काम गर्ने तरिका भित्रबाट विकास भन्यौँ भने हामी त्यही चाहिँ भुमरीमा फेरि पनि फस्ने र जनतामा फेरि अर्को ठुलो स्तरको फ्रस्ट्रेसन पैदा हुने र यो देशको निम्ति दुर्भाग्य हुन सक्छ भनेर मैले हिजो मात्रै पनि यो विषयमा छलफल उठाएको छु। तपाईहरुलाई अहिले हामीले आश्वासन धेरै दिनु पर्ने छैन। तपाईहरुले धेरै मेहनत गर्नुभएको छ, लगानी गर्नुभएको छ, केही क्रिएसन गर्नुभएको छ, नयाँ आत्मनिर्भर बनाउन यो इन्डस्ट्रीलाई अगाडि बढ्नु भएको छ, आत्मनिर्भर बनाउनु भएको छ। म अस्ति निर्वाचन सकियो, भोट काउन्टिङ हुँदै थियो, म काउन्टिङको दिन मेरो केही कामै देखिनँ मैले। त्यसो भएर यो अवसरको सदुपयोग गर्न पर्यो भनेर गुणचन्द्रजीको इन्डस्ट्री हेर्न भएर म गएँ। 2-3 घण्टा लगाएर उहाँले भित्र्याएको सबभन्दा पछिल्लो टेक्नोलोजी चाहिँ र उहाँले कसरी त्यसलाई उ गर्दै हुनुहुँदो रहेछ भन्ने कुरा मैले निरीक्षण पनि गरेँ र यो इन्डस्ट्रीसँग सम्बन्धित कतिपय नयाँ कुराहरू जानकारी पनि भयो। त्यसकारण मेरो तर्फबाट तपाईहरुलाई पुरै सहयोग हुन्छ र तपाईहरुलाई राज्यले चाहिँ प्रोत्साहन गर्नु पर्दछ। हुन त यहाँ अहिले सचिवजीले पनि केही काम त हुँदै गयो, फेरि केही पनि भएनन् भन्ने त होइन, केही केही त फेरि अगाडि बढ्दै गइरहेछ। यो के हुँदो रहेछ भने राज्यले सचेत प्रयत्नद्वारा लिडरसिपले चाहिँ दह्रो will power सहित सही नीति योजना कार्यक्रम बनाएर तीव्रताको साथ विकास गर्ने एउटा हुँदो रहेछ। र विज्ञान प्रविधिको पनि राम्रो सदुपयोग गरेर एउटा चाहिँ आफै आफै हुँदै जाने क्या त्यो, किन समयले अलिअलि त आफै हुँदै जान्छ क्या, त्यो नगई सुख हुँदैन नि त, त्यो एकै ठाउँ बसिरहनु त सक्दै सक्दैन। हाम्रो यहाँ चाहिँ आफै आफै हुने गरे मात्रै हो। धेरै ठुलो मेहनत राज्यले गरेर नेतृत्वले गरेर क्रान्तिकारी ढङ्गले भएको चाहिँ छैन। हामी त्यो 7 सालदेखिकै प्याटर्न हेऱ्यो भने चाहिँ हाम्रो आफै आफै त भइरहेको छ, किन तपाईँहरू पनि गर्दा गर्दै भयो र अब सिक्नुभयो। फेरि इन्टरनेसनल्ली जो डेभलप भएको छ, थुप्रै इनोभेसनहरू भएका छन्, आविष्कारहरू भएका छन्, त्यसको असर हामीले अब अहिले त नेपालीहरू विभिन्न ठाउँमा पुगेर त्यसलाई देखेको पनि छौँ होइन, हामी आफै तपाईँहरू पनि जानुभएको छ। सबै कारणले पनि भएको त छ, तर जसरी हुनुपर्ने त्यसरी भएको छैन। त्यसरी गराउनको निम्ति अहिले अब एउटा अपर्च्युनिटी हामीलाई आएको चाहिँ छ। अब त्यो अपर्च्युनिटीमा हामीले चाल्ने कदमहरू अलि स्ट्रङ कदमहरू, स्ट्रङ ह्यान्ड सहित बलियो हातले बलिया केही कदम चालेर मात्रै यहाँ रेडिकल रिफर्म हुन सक्छ भन्ने मान्यतामा हामी छौँ।
त्यो सबै लोकतान्त्रिक विधि प्रणाली भन्दा बाहिर होइन, लोकतान्त्रिक विधिबाटै शान्तिपूर्ण तरिकाबाटै गर्न सम्भव छ। अहिले त हाम्रो संविधानले यति धेरै राम्रा कुरा भनिदिएको छ, सामाजिक न्यायसँग सम्बन्धित, मौलिक अधिकारसँग सम्बन्धित अनि आर्थिक विकासका चाहिँ हाम्रा मोडालिटीसँग सम्बन्धित, निजी र सार्वजनिकको साझेदारीसँग सम्बन्धित, सहकारीसँग सम्बन्धित धेरै कुरा संविधानले भनेको छ र त्यसलाई व्यवहारमा उतार्नको लागि र अनि समाजवाद उन्मुख राज्यको परिकल्पनासम्म पनि संविधानमा गरिएको छ। धेरै ठूला कुरा छ। तर हाम्रा चाहिँ जहिले पनि च्यालेन्ज भनेको चाहिँ इम्प्लिमेन्टेसनमै हुने गरेको छ, कार्यान्वयनमा जाँदा चाहिँ चुनौती हुने अनि त्यसपछि फेरि चाहिँ हामी भुमरीमा पर्ने खतराबाट हामी भोग्दै आएका छौँ र यो पटक त्यस्तो नहोस् भन्ने चाहना नेपाली जनताले व्यक्त गरेको छ। त्यसकारण मैले अब यो इन्डस्ट्रीमा, किनकि मैले धेरै बल गरेर यो एग्रिकल्चर सेक्टरमा चाहिँ अलि बढी नै हामीले ध्यान दिनुपर्छ, राज्यले लगानी पनि बढाउनुपर्छ, युनिभर्सिटी पनि एग्रिकल्चर, फरेस्ट्री, यो पशुपालनसँग सम्बन्धित विषयको निम्ति युनिभर्सिटी हुनुपर्छ भनेर पनि म पहिलो प्रधानमन्त्रीत्व कालदेखि लगातारै चाहिँ मेहनत गरेर बनेका पनि छन्, तर ती जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी बढेका छैनन्। पोल्ट्री इन्डस्ट्रीकै निम्ति पनि मैले धेरै चिज गर्ने इच्छा व्यक्त गरेको छु र मैले तपाईहरुको अगाडि चाहिँ प्रतिबद्धता पनि व्यक्त गरेको छु। अब मेरो जिम्मेवारी मैले के महसुस गर्छु भने छिटोभन्दा छिटो नयाँ सरकार बनेपछि ती प्रतिबद्धता अनुसार ऐन कानुनमा परिमार्जन, नीति नियममा सुधार गर्दै राज्य तपाईहरुको निम्ति दुरुत्साहनको होइन प्रोत्साहनको माध्यम हो भन्ने कुरा इस्टाब्लिस गर्नु छ। तपाईहरुले भन्नुभयो नि कि पोल्ट्री इन्डस्ट्री आत्मनिर्भर हुन सक्छ भने अरू इन्डस्ट्री किन सक्दैन? एग्रिकल्चरको एग्रो बेस्ड अरू इन्डस्ट्रीहरू हामीले किन डेभलप गर्न सकिँदैन? यस क्षेत्रमा इनोभेसन, केही न केही आविष्कार, केही न केही नयाँ गर्ने इच्छा जसरी तपाईहरुले व्यक्त गर्नुभयो त्यस्तै अरू सेक्टरमा त्यस्तो किन हुँदैन? त्यो हुन सक्छ। अब त्यसमा राज्यले चाहिँ गहिरो इच्छा शक्तिको साथ चाहिँ दिशानिर्देश त गर्नै पर्छ। राज्य अगाडि नआइकन, उसले मद्दत नगरिकन निजी क्षेत्रले मात्रै चाहेर पनि चाहिँ हुने कुरा होइन। अहिलेको संसार, अहिलेको सबै विकासको गति भनेको चाहिँ त्यस्तो छ। अहिले भर्खरै टिकाजीले यहाँ राख्नुभयो, इन्डियामा एग्रिकल्चर सेक्टरमा असाध्यै धेरै सब्सिडी चाहिँ दिइएको छ। एउटा एग्रिकल्चर, अर्को सेक्युरिटी, यसमा चाहिँ बढी दिइएको छ। हामी देखिराखेका छौँ हाम्रा छिमेकीहरू कहाँनिर बढी केन्द्रित हुन चाहेका छन्। हामीले तीसँग कहीँ न कहीँ आफ्नो तरिकाले सर्भाइभ पनि गर्नु छ, कम्पिट पनि गर्नु छ, चान्चुने कुरा चाहिँ छैन। कारण हामीले अलि दह्रोसँग अगाडि नबढिकन, हामीले सहकार्य अलि दह्रो नबनाइकन चाहिँ सुख छैन। अब त्यतापट्टि हामी सबैको ध्यान जाने नै छ। तपाईहरुले विकास गर्नुभएको छ, विकास गरेको हुनाले समस्या पनि नयाँ नयाँ आउँदै पनि जान्छन्। समस्या समाधान गर्दै जाने प्रक्रिया नै विकासको प्रक्रिया पनि हो। फेरि तिनीहरूको त एउटा चाहिँ अन्तर सम्बन्ध नै हुन्छ, विकास र समस्या। अब पुरानै समस्या पुरानै कुरा भइराख्यो भने त्यसलाई विकास भनिँदैन। नयाँ नयाँ चाहिँ आविष्कार, नयाँ नयाँ प्रयोग अनि नयाँ नयाँ समस्या र समाधानका नयाँ नयाँ उपायहरूको खोजी विकासले गति लिने भनेको यही नै हो। अन्तिममा म फेरि एकचोटि तपाईहरुको यो 13औं साधारण सभाको, तपाईहरुको समग्र पोल्ट्री इन्डस्ट्रीको निरन्तर विकास होस् भन्ने शुभकामना सहित र आफ्नो तर्फबाट हिजो बोलिएका र अहिले बोलेका कुराहरू कार्यान्वयनको वातावरण बनाउने प्रतिबद्धता सहित बिदा हुन्छु। धन्यवाद।